80 फिट लामो, यो सम्भवतः मलाई लाग्छ नेपालको सबैभन्दा लामो चौतारा होला भन्ने लाग्छ मलाई।
ए छाना शुद्धको यो बन्दैछ चौतारा।
छाना 3 लाखको फलाम छाना, अनि त्यो ढुङ्गा हामीले त्यहाँ चौतारामा लगाएको त्यो ढुङ्गा काठमाडौँदेखि ल्याउने 2-2.5 लाखको, अनि लेबर मिस्त्री चार्ज 80,000, अनि सिमेन्ट गिटी बालुवा रड यावत कुराहरूको चाहिँ गर्दाखेरि सबै गरेर 7 लाखको एस्टिमेट मोटामोटी भएको छ।
ए अह काठमाडौँबाट आज ढलाइ हुँदै रहेछ, ढलाइमा यसरी खटिरहनु भएको छ। ओहो, यसरी चाहिँ काम भइरहेको छ यहाँ। र यो चाहिँ फेरि हाम्रो धरान 4का अध्यक्ष धनबहादुर राईज्यू फेरि अलिक फुर्किने हुनुहुन्छ नि त यहाँ, प्रायः फुर्किने हुनुहुन्छ
मलाई फुर्काइदियो भने म फुर्किजाने मान्छे।
है, फुरुक्कै भएर काम फेरि दह्रै गर्नु हुँदो रहेछ नि त फुर्काएपछि त।
हजुर हजुर, अलिअलि अलिअलि गर्छु, त्यस्तो खासै होइन। मेरो बुवाले पनि पहिला सानोमा फुर्काइ फुर्काइ काम लाउनुहुन्थ्यो कि, त्यो भएर पनि होला हौ।
ए ए ए हजुर हजुर, बाउपट्टि जानुभयो।
हजुर हजुर,
ढलाइ हुँदै रहेछ, ढलाइमा यसरी खटिरहनु भएको छ। ओहो ल सहयोग।
तर अब हामीले कुनै कुनै ठाउँमा कसले बनाउँछ होला हौ भन्दाखेरि हाम्रो मुख, हाम्रो नजर सिधा चाहिँ कसले बनाउँछ भन्यो भने चाहिँ हामी बनाउँछौँ होला भन्ने एउटा आँट चाहिँ रहने भयो।
ओहो 800 छ। अध्यक्षज्यू, अब तपाईँ हेड मिस्त्री हुनुहुँदो रहेछ, अब बाङ्गोलाई पनि सिधा हुन्छ भने चाहिँ सिधै बन्दो रहेछ भने चाहिँ त अलिकति खराब आयो त, यहाँ त कुरा त गहिरो छ त।
सकभर म बाङ्गोलाई सिधा भन्दै भन्दिनँ। यो नियम सम्मतै गर्नुपर्छ, प्राविधिकको सल्लाह अनुसारै गरिरहेको छु।
ए नियमसम्म चाहिँ हजुर हजुर हो हो। नातिनीलाई गाह्रो भयो बोक्नु होइन? यो फेरि मसला आयो होइन, हेर्दा कम देखिन्छ, कम्ती भारी हुन्छ।
अनि मन्त्री यो के अरे यो जुन हाम्रो छ नि जति पनि राष्ट्रिय विभू त्यो राष्ट्रको हिरोहरू, उहाँलाई छेउमा राखेर यहाँ बिचबाट कार्यक्रम सञ्चालन गर्न पनि सकियो।
हजुर हो।
यो मल्टिपर्पजको लागि पनि यो चाहिँ स्पोन्सर गर्नुभएको चाहिँ हाम्रो मोहन हुक्का चङमाङको आठ भाइ परिवारले गर्नुभएको छ, फ्यामिली दाजुभाइहरूले गर्नुभएको छ। अनि त्यसो हुनाले यो चाहिँ उहाँहरूले 80 फिट लामो, यो सम्भवतः मलाई लाग्छ नेपालको सबैभन्दा लामो चौतारा होला भन्ने लाग्छ मलाई।
ए दर्शकवृन्द, आज मिति 2082 साल 5 महिना आज 15 गतिको दिन चाहिँ म ट्याक्क धरान 4 खैरेनीटार यो जहाँ ढुङ्गे कला पार्क निर्माण हुँदैछ यो निर्माण स्थलमा आइसकेको छु। आउनुहोस् हामी अगाडि बढौँ है त। अध्यक्षज्यूले पनि आफै यहाँ के अरे भिडियो लिइरहनु भएको छ, क्याप्चर गर्नुहुँदैछ आफ्नो कामहरूलाई। र धरान 4को स्तम्भ ओहो गजबको छ। र हामी यता लागौँ अब। काम धमाधमी हुँदैछ। ओ my God, यस्तो मजबुत बन्दो रहेछ क्या। ओहो हो ओहो ल। अनि यहाँ चाहिँ फुलहरू हाम्रो एकजना सहयोगीदाताले चाहिँ सहयोग गर्नुभएको। अनि यो पिपलको बोट यति ठुलो भइसकेको छ, फुलहरू पनि यहाँ रोप्नु बाँकी छ, किनभने अब यस्तो छ नि त यहाँ चाहिँ अब बेरबार छैन, धेरैको हुनाले बाख्राले खान्छ, त्यो भएर चाहिँ अलिक दिनमा अब रोप्नुहुन्छ, काम पनि हुँदैछ नि त, त्यो भएको हुनाले। ओहो हो ल, यहाँ त यस्तो यस्तो काम पो हुँदो रहेछ त, बारबेरको काम। ओ my God, यो त मजबुत वाल हेर्नुहोस् त। ओहो हो, खतरा वाल बन्दै रहेछ त यहाँ त। यो चाहिँ बेरा होला, कम्पन। ओ गड, बाबालाई भन्दैछ। र तलतिर चाहिँ यस्तो घारी छ अहिले होइन, पछि यता पनि गजबको बन्छ। जस अहिले चाहिँ यस्तो छ। अनि अब यहाँ काम यसरी चाहिँ हुँदै रहेछ, बाबालाई भन्दैछ। अनि अध्यक्षज्यूसँग अब हामी जानकारी लिनेछौँ यो चाहिँ खासमा के बनायो, के को लागि भनेर। यो पक्कै पनि अब जानकारी लिएपछि थाहा हुन्छ। र यहाँ चाहिँ यसरी काम भइरहेछ। अनि यहाँ चाहिँ हाम्रो अध्यक्षज्यूले पनि यहाँ भिडियो लिइरहनु भएको छ। अध्यक्षज्यू पनि हिजो आज खतरा हुनुहुन्छ नि, ओहो काम सँगसँगै। हेर्नुहोस् त हाम्रो दिदीबहिनीहरूको काम, दिदीबहिनी नहेरेर दाजुभाइ पनि हुनुहुन्छ। अध्यक्षज्यू सेवा खतरा, यहाँ छाया आफ्नै देख्यो। अनि यस्तो दामी भइरहेको छ भनेदेखि यो साइडमा चाहिँ अब यहाँसम्म चाहिँ ढलाइ गरिसक्नु भएको रहेछ। अनि यता चाहिँ ढलाइ बाँकी छ, वाल ढलाइ यसरी चाहिँ। हेर्नुहोस् त, यो खतरा मोटो बनाएको छ नि त है, एकदम मजबुत। यसको मुनि पनि ढलाइ भएको रहेछ। अनि त्यो माथि फेरि सोलिङ गरेर चाहिँ यसरी चाहिँ ढलाइ गर्नुभएको रहेछ एकदमै। ओहो हो, ढुङ्गे कला पार्क त पछिल्लो अवस्था निकै गजबको बन्दैछ त। ओ my God. र यता चाहिँ हामी यहाँ परसम्म देखाउँ, यसरी सोलिङ गरिएको छ। ढुङ्गा एकदमै यता चाहिँ धेरै धेरै राख्नु भएको रहेछ। यो साइडमा चाहिँ ए भन्दा पनि के अरे यहाँ चाहिँ दुई डबल भइसकेको रहेछ ढलाइ, तल अनि माथि अनि माथि, यस्तो गजबको छ है। ल ढुङ्गे कला पार्कमा पछिल्लो अवस्था यसरी काम हुँदै रहेछ। यसरी चाहिँ ढुङ्गे कला पार्कमा यसरी काम हुँदैछ दर्शकबिन, हामी देख्न सक्छौँ एकदमै। र यस्तो मजाको यो झार पनि फुलेर है यस्तो दामी भइरहेको छ। ओ my God sir, यस्तो दामी फुलिरहेको छ नि त। यसरी चाहिँ सन्दुक रोहित डाक्टर उहाँको यो प्रतिमा यति गजबको हामी देख्न। ल धमाधम काम भइरहेको छ, सबजना खटिरहनु भएको छ। पिपलको बोट यो चाहिँ एकदम ठुलो भइसकेको छ, ठुलो रोपाइँ रहेछ यो चाहिँ, जागी पनि सकेको रहेछ। ल ल धमाधम काम हुँदैछ। ल दिदी बहिनी दाजुभाइ एक साइड काम गर्न सबजना यसरी खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। मसला कुट्ने काम भइरहेको छ।
अहिले चाहिँ मसला कुट्ने काम
र यहाँ सानो भाइ पनि एकदम खत्रै काम गर्दो रहेछ, दिदी बहिनी त्यत्तिकै। धरान 4 खैरेनीटार योमा निर्माण भएको ढुङ्गे कला पार्क पछिल्लो अवस्था निकै गजबको निर्माण सँगसँगै यो वाल लाउने काम पनि हुँदो रहेछ। यो विशेष गरी चाहिँ यो कम्पन लाउने काम हुँदो रहेछ। खुसी लाग्यो, एकदम गजबको बन्दैछ। वा एकदम मजबुत के, यति दह्रो। अनि यो रडहरू पनि फलामहरू पनि दह्रो दह्रो लागेको रहेछ, रडहरू पनि लाउनु भएको रहेछ। यो माथिसम्म नि वाल हुन्छ कि कस्तो हुन्छ यो, यसको विषयमा चाहिँ अध्यक्षसँग हामी अब कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला। हजुरहरूलाई मनमा लागेको तलको कमेन्ट बक्समा पनि लेखिदिनु होला भन्न चाहन्छु।
मेरो पनि
ल यहाँ चाहिँ धमाधमी काम हुँदैछ ढुङ्गे कला पार्कमा। पछिल्लो अवस्था यसरी चाहिँ काम भइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ हामी देख्न सक्छौँ अध्यक्षज्यू आफै खटिरहनु भएको छ। विशेष गरी यो वाल लाउने काम आज ढलाइ हुँदै रहेछ, ढलाइमा यसरी खटिरहनु भएको छ। ओहो ल एकदमै यो चाहिँ एकदमै मोटो ठुलो। अध्यक्षज्यू ढलाइ हुँदै हो?
ढलाइ गर्दैछौँ। आज नसकिने रहेछ, अब भोलि चाहिँ सक्ने गरी।
ए भनेपछि आज सकिँदैन?
आज नसकिने रहेछ, आज सकौँ भनेको मलामी जानु परेर 1 घन्टा लस हो।
ए बिहानदेखि नै खट्नुभयो?
बिहानदेखि नै खटिरहेको छु।
ए
आज सक्ने टार्गेट थियो हाम्रो, सकिएन।
आज
हिजो पनि त्यही भएर श्रम पनि नगएको।
ए अनि भनेपछि आज यहीँकै हाम्रो रेगुलर कामदारहरू हुनुहुन्छ उहाँहरू?
कामदार हुनुहुन्छ उहाँहरूले पनि आधी श्रम केही पैसा लिएर गर्नुभएको छ।
ए भनेपछि आधा चाहिँ श्रम हो?
मिस्त्रीको चाहिँ पैसा फुल पेमेन्ट गरेको छ। यो लेबरहरू चाहिँ 500 रुपियाँमा हामी काम गरेको।
ए भनेपछि जे होस् 50% श्रम भनौँ न होइन?
के गर्ने अब, कतिको त चुला जलाउने स्थिति पनि छैन नि,
हो, चुल्हा पनि जलाउनु पऱ्यो नि त, श्रम गरेर मात्रै त फेरि गाह्रै होला होइन?
भएन। अब यसो चामल किन्नेसम्म भयो भने भनेर
हो। र धमाधमी हुँदैछ।
हिसाबले।
र विशेष गरी चाहिँ यो चाहिँ तपाईँहरूले के बारबेरको लागि हो कि यो चाहिँ के हो वास्तवमा?
चौतारो चौतारो नेपालकै सबैभन्दा लामो चौतारा 80 फिटको छ।
ए चौतारा बन्दैछ यहाँ? ए
यो 7 लाख बराबरको बन्दैछ।
7 लाखको भनेपछि यो चौतारा बन्दैछ छेउ साइडमा।
हजुर, चौतारो हो यो, नेपालकै लामो चौतारा।
ओहो
हामीले दाबी गरेको योसम्म खोइ कोहीले पनि यति लामो छ भनेको छैन, 80 फिट लामो।
ओहो, हजुर हजुर। भनेपछि यसको विषयमा म तपाईँसँग कुराकानी गर्ने छु। अहिले काम गरिरहनु भएको छ यो सक्ने बित्तिकै र अहिले मसलाहरू यति यो के अरे फिटिसक्नु भएको छ र भव्य रूपमा यसरी चाहिँ काम भइरहेको छ यहाँ। र यो चाहिँ विशेष गरी चाहिँ म अघिबाट चाहिँ कन्फ्युज भइरहेको छु, यो चाहिँ के होला होइन, यो चाहिँ बारबेरको लागि हो कि बारबेरको लागि त यति मजबुत त नहुनु पर्ने, फेरि यति मजबुत छ। अब यहाँ तलको यो भुइँ ढलाइ होइन, यो वाल ढलाइ पनि लाग्दै थियो र यो के होला के बन्दैछ भनेर चाहिँ एकदम आफूलाई चाहिँ एकदमै होइन जान्ने इच्छा चाहना भइरहेको थियो। र अहिले अध्यक्षज्यूले भन्नुभयो यो चाहिँ खासमा चाहिँ चौतारा अरे, सबैभन्दा एकदमै लामो ठुलो चौतारा नेपालकै भनेर जानकारी दिनुभएको छ नि। यसको विषयमा चाहिँ म अध्यक्षज्यूसँग एकछिनमा कुराकानी गर्नेछु र अध्यक्षज्यू चाहिँ यसरी आफै खटिरहनु भएको छ यहाँ, बिहानदेखिकै खट्नु भएको रहेछ। र काम गर्ने चाहिँ अहिले चाहिँ 6 7 8 9 10 जना अध्यक्षज्यूसँग हुनुहुन्छ, सबजना यसरी खटिरहनु भएको छ।
दाजु हो नि त भन्नुहुने त। दाजु त जे गरे नि जसो गर्ने सक्छ।
र उहाँहरूको चाहिँ 50% चाहिँ श्रम र 50% चाहिँ अब के गर्नु, चुला चौका पनि बाल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि
बाजे
ल बाजेले चाहिँ श्रम गरिरहनु भएको छ होइन बाजे?
होइन के हो
उहाँले चाहिँ श्रम गर्नुभएको है?
काकाले लाउन लाउने हो काकाले
के हो?
ए ल, अह खतरा खतरा काम हुँदैछ यहाँ विशेष गरी।
हल्का रमाइलो है यो चाहिँ। हाले हाले अलिक
भयो बाजे धेरै
हजुर।
नातिनीहरूलाई गाह्रो भयो बाजे? बाजे त टक्कै हुनुहुँदो रहेछ नि त। आम्मामामा आम्मामामा। ल यसरी चाहिँ
कति अरूलाई मात्रै रिस होइन त। सक्दैन यति धेरै त थोरै हाल्दैन नि।
खोइ खोइ खोइ
खै कुरो बुझेको त
खै कुरा त्यो
कुरै त सक्दैन, थोरै हाल्दैन नि। ल त
नातिनीलाई गाह्रो भयो बोक्नु होइन? यो फेरि मसला आयो होइन, हेर्दा कम देखिन्छ कम्ती भारी हुन्छ। ल है ल,
एकछिन एकछिन अब ल
नर्जित ल्याउने हौ भनेपछि
बाजे अब त्यो पारा भने त भ्यात्तै भुइँमा ल्याप्प छोडिदिउँ बनाइदिनु भुइँमा।
ढुङ्गे कला पार्कमा यसरी काम भइरहेको छ।
धेरै हालिदिने
भन्नु नि कहाँ अनि सकिन्छ म जतिको।
अनि बाजे नातिनीहरूलाई अलिक धेरै धेरै भयो अरे के भारी भयो अरे, अलिक थोरै थोरै लगाइदिनुहोस् अरे मसला।
भात एक थाल खान्छ।
ए भात चाहिँ एक थाल खानुहुन्छ? ए भनेपछि त्यो भएको हुनाले गर्दाखेरि अलिक
कति भनिहाल।
अह।
बाजेले चाहिँ श्रम गर्नुभएको बाजे?
मेरो गाउँको सर्वनाम त हो।
हो हो है,
यो त यहाँ हालिदिनु।
ल ठिक छ। ओहो हो, बाजेले त
हामी यो गाउँको खैरेनीको
हजुर खैरेनी टारको है तपाईँहरू यो गाउँको।
यो सर्वदान हो हाम्रो।
ओहो ओ
कहाँ कहाँदेखि आयो यहाँ काम गर्ने
काम गर्न अनि आफ्नै गाउँमा काम हुँदै गर्दा आफू त गर्नु परिहाल्यो नि होइन बा? ओहो पर पर
गर्नु पर्यो। एकछिन भए पनि आफ्नो गाउँ
आफ्नो गाउँ आफै बनाऊ।
आफै बनाउनु।
हो हो हो, सही हो सही हो। हेलो सिस, कस्तो भइरहेछ काम?
अब गाह्रो गाह्रै छ।
गाह्रो गाह्रै छ है। बिहानदेखिकै?
अध्यक्षज्यूलाई रिस उठेपछि साह्रो पारिहाल्नुहुन्छ।
हजुर।
अध्यक्षज्यूलाई रिस उठेपछि साह्रो पारिहाल्नुहुन्छ।
ए अध्यक्षज्यूलाई रिस उठेपछि भनेपछि आज अध्यक्षज्यूलाई रिस उठ्यो के कारणले?
रिस उठेको छ खै
भनेपछि अध्यक्षज्यूलाई अलिकति रिस उठेपछि चाहिँ काम दह्रै लाउनुहुन्छ है।
तिमीहरू काम गरिन
काम केलाई हाल्नुहुन्छ।
ठिक छ। हजुर, म आज ढलाइ हुँदो रहेछ, यति मात्रै हो कि आजभरिसम्म गरिन्छ?
अध्यक्षलाई रिस उठे।
अब यति नै होला आज, यति गरिन्छ अनि भोलि चाहिँ सकिन्छ होला तल्लो लेभल, अनि त्यहाँदेखि फेरि माथिल्लो जान्छ होला।
ए आज त यति नै है, गलियो पनि जस्तो छ। ए आहा, ए कति भयो, कति दिन भयो यो सुरु गर्नुभयो?
हिजोदेखि त गरे हो यो।
ए हिजोबाट है, हिजोबाट यति धेरै काम छ है।
हजुर, हिजोदेखि सुरु गरेको ढलाइ चाहिँ हिजो यहाँसम्म गऱ्यौँ, त्यहाँदेखि अघि बिहान सेटिङ आदि
ओहो हजुर। ए
अच्छा नेउरे
गरेर अनि
हजुर।
जाँदा यहाँ
फेरि ढलाइ गरेको बिहान चाहिँ
ए विशेष
नसक्नेहरू कति भयो?
ढुङ्गा बोकेर सबै नि ढुङ्गा खोलाबाट बोकेको।
ढुङ्गा चाहिँ कहाँको बोक्नुभयो खोला? ए कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने?
एकजना यहाँ बस्न ए त्यो आरी ल्याउने।
हामी काम गर्ने कतिजना छौँ हौ? 2 4 6 8, अध्यक्षज्यूसँग 9जना छौँ क्यारे आज चाहिँ।
ए ए ए ए ए
हिजो चाहिँ अलिक धेर थियौँ, 2जना थपिनु भएको छ श्रमदान गर्नु, त्यही भएर अलिक धेर काम चलेको थियो हिजो चाहिँ।
ओहो हो, विशेष गरी यो चाहिँ के चौतारा बन्दो रहेछ होइन?
यो चौतारा यो लाउरे मामाहरूले दिनुभएको अरे, 8 भाइहरू हुनुहुन्छ अरे उहाँहरू, 8 भाइले 7 लाख दिनुभयो अरे।
ए लाउरे मामाज्यूहरूले है। ए आहा,
अनि
भनेपछि लाउरे मामाहरूको चौतारा उहाँहरूले बनाउनु हुँदैछ।
हजुर बनाउँदै
कति लाखको भन्नुभयो?
7 लाख अरे।
7 लाखको।
हजुर
खुसीको कुरा है, ढुङ्गे कला पार्कमा अब पहिलोचोटि यति ठुलो चौतारा बन्दो रहेछ।
हजुर बन्दैछ। ठुलो पनि यो नेपालमै लामो पनि छ अरे हौ,
आज दिँदाखेरि के यो खोप्टो
हो ठुलो लामो
80 फुट लामो यो चौतारा।
80 फुट लामो हो।
हजुर बनेको छैन अरे कहीँ पनि भन्ने यहाँ त।
ओहो, र यसको उचाइ चाहिँ? ए पहिलोचोटि। My God, ल एकदमै खुसीको कुरो। र दर्शक अब यहाँ श्रमदान भइ नै रहेको छ भनेदेखि अब हामी यता जाउँ।
थाक्नु भयो भने म अझै लगाइदिन्छु कि।
यता परबाट अब फेरि ढलाइ गर्दै ल्याइरहनु भएको छ। ओहो my God, ल है ल है ल,
ठोकिन्छ ठोकिन्छ।
ठोकिन्छ है, बिस्तारै बिस्तारै गरौँ होइन। दाइले चाहिँ दह्रो काम गर्नु हुँदो रहेछ हौ
हजुर यहाँ नगरे त फेरि।
है। मिस्त्री चाहिँ को हो तपाईँ?
हजुर यहाँ सबै मिस्त्री नै मिस्त्री हो।
सबै मिस्त्री, सबै लेबर है?
हजुर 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 लेबर मिस्त्री।
ओ my God, आहा है, सबै एक सय एक।
हजुर
ओहो हो हो
सबैको एउटै काम एउटै ड्याङ।
है,
यो सिस्टम चाइना सिस्टम छ क्या। हजुर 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 सुरु हजुर गर्नै पर्छ भन्ने उखान पनि साँच्चै पनि हो।
चाइना सिस्टम अब होइन नेपालमा पनि सुरु भएको छैन। पर्छ एकदम एकदम। हो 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 हो
नगरे हाम्रो मेयर साहबले भनेको जस्तो भित्रै र खुस्रै भयो भने मात्रै चामल खान पाइने रहेछ।
हो। चामल खाएको पनि अनि पच्छ होइन, नत्र भने चाहिँ चामल खानु गाह्रो छ।
हजुर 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 हजुर
सही कुरो हो। र यो काम कहिलेबाट सुरु गर्नुभयो?
आज 5 दिन भयो होला हौ।
ए 5 दिन भयो।
हजुर हजुर
ए र यो चाहिँ अब आज सकिन्छ यो ढलाइ चाहिँ?
आज सकिँदैन।
ए सकिन्न।
हजुर भोलि बिहान चाहिँ हामी सकेर यहाँ अर्को यहाँ फेरि जग खनेर यसलाई सम्मा सिलिङ फेरि बनाएर यो माथिल्लोपट्टि सुरु हुन्छ होला।
हजुर। ए हजुर।
अनि यो तल्लोपट्टि बस्ने ठाउँलाई चाहिँ भोलि नमिल्ला।
ए ए
उयो जुन चाहिँ हाम्रो तारको त्यो अगाडि पछाडि हजुर हो त्यस्तो चाहिँ।
हजुर, हो हो हो। ए त्यस्तै भन्ने हो।
हजुर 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 भन्ने छ।
यो चौतारा है।
अब बनाउँदैछौँ, कहिले पनि बनाएको छैन।
ए पहिलोचोटि हो?
हजुर यो बनाएको यसै पालि हो, 54 वर्ष भयो।
ए हजुर।
हाम्रो वडा अध्यक्षज्यूले लु बनाउनु पर्छ काका भन्नुभएको छ। भोलि भए बिग्रिने हो, सकभर नबिग्रोस्, र पनि सकभर बिगार्दैनौँ पनि।
अह पक्कै पनि बिग्रियो भने सुधार्ने मौकाहरू छँदैछ नि होइन र?
हजुर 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 हजुर। यहाँ हामीले यो यस्तो सिक्ने मौका पायौँ, हामी भाग्यमानी नै ठान्छौँ।
आहा। अह पक्कै पनि एकदमै।
अर्को ठाउँ पनि कतै परिहाल्यो भने लु को बनाउने छ भन्दाखेरि हामी सक्छौँ होला हौ भन्ने एउटा हेतु चाहिँ रहने भयो।
हेतु रहने पर्यो।
हजुर, मेरो हजुर नरजित राई, नरजित राई।
हजुरको नाम चाहिँ? नरजित राई हुनुहुन्छ।
हजुर हजुर
तपाईँ मिस्त्री हुनुहुन्छ होइन?
हजुर।
आहा, सो एकदमै खुसीको कुरो हो र यो पहिलोचोटि नै यो होइन एकदमै लामो होइन र अलिकति बन्या होला यो चौतारा।
लु हजुर, धन्यवाद म्याम। हजुर हजुर। यो हजुर यो हाम्रो अब हामीले चाहिँ खासै हामी चाहिँ त्यस्तो कुरामा थाहा छैन, तर हाम्रो वाडा अध्यक्षज्यूले भन्छ नेपालको पहिलोमा लामो चौतारा चाहिँ यही होला भन्ने कुरो छ होइन।
कुरो हजुर हजुर।
हजुर
आहा, पक्कै पनि।
हजुर। अब हेरौँ भाइ, योभन्दा लामो पनि बनिएको छ होइन।
र बनाएको छ कि है।
हजुर, यो चाहिँ 80 फिट।
अहिले चाहिँ अब होइन धरान 4 ढुङ्गे कला पार्कमा पहिलोचोटि नै भनौँ न होइन?
हजुर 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 हजुर। यहाँ त यो हाम्रो यो 4-5 मा त यो बनिने कुरै छैन, बनिएकै छैन। हजुर हजुर।
छैन छैन है।
र यस्तो ठाउँ पनि काहीँ पनि हाम्रो अरू वाडामा बनाएको छैन, हेर्नुहोस्।
छैन।
हजुर, यही हो।
पहिलोचोटि।
हजुर, पहिलोचोटि।
खुसीको कुरो हो एकदमै।
एकदम खुसी खुसी छौँ, हामीलाई रोजगारी दिनुभएको छ। अब
प्लस अब रोजगारी पनि तपाईँहरूलाई दिनुभएको छ र प्लस अब विकास पनि हुँदैछ होइन, नयाँ कुराहरू पनि बन्दैछ है, सिक्ने पनि मौका।
बिना हजुर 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 हजुर। नयाँ कुरो सिक्नु पाइएको छ। हजुर
अब हजुरले भनिहाल्नुभयो यो खालको चाहिँ कहिले पनि बनाएदिनँ, अब पहिलोचोटि नै हो भनेर हजुरले भन्नुभयो।
हजुर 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 हजुर। फेरि यस्तो नआउनु पनि सक्ला फेरि।
पक्कै पनि। पक्कै पक्कै नआउनु पनि सक्ला आउनु पनि सक्ला होइन।
हजुर हजुर हजुर। तर अब हामीले कुनै कुनै ठाउँमा कसले बनाउँछ होला हौ भन्दाखेरि हाम्रो मुख, हाम्रो नजर सिधा चाहिँ कसले बनाउँछ भन्यो भने चाहिँ हामी बनाउँछौँ होला भन्ने एउटा आँट चाहिँ रहने भयो।
सो एकदम। ओहो, आँट चाहिँ छ। पक्कै पक्कै हामीले पनि सक्दो रहेछौँ है भन्ने चाहिँ होइन भयो त्यो।
हजुर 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 हजुर। सबैभन्दा एउटा आँट दिने मान्छे चाहिने रहेछ। अब हाम्रो वाडा अध्यक्षज्यूले गर्नुपर्छ भन्नुहुन्छ होइन।
र ए भनेपछि अध्यक्षज्यूले नै यो चाहिँ आँट दिनुभयो हजुरहरूलाई।
हजुर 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 हजुर।
ओहो।
अनि यति कुरोमा चाहिँ आँटदारी बिग्रियो भने अब हजुर हजुर अलिअलि बिग्रिन्छ, त्यो सपार्नुपर्छ।
ओहो, सपार्नुपर्छ, काम गर्दै जाँदा अलिअलि त अब कमी कमजोर भइहाल्छ, त्यसलाई सुधार्नुपर्छ, सुधार्ने मौकाहरू छँदैछ होइन।
हजुर भन्नु। हजुर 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 हजुर
सो एकदमै तपाईँहरूलाई एकदमै के भन्ने, यो काम होइन सफल रहोस्, एकदमै शुभकामना।
हजुर। ल धन्यवाद सबैलाई। तपाईँ हामीले यसो हेर्दाखेरि पनि आउने दर्शकहरूले हेर्दा पनि ओहो कसले बनायो भन्ने होस् र तपाईँहरूले संसारभरि देखाइदिनुहुन्छ होइन, कहीँ कमी कमजोरी नहोस्।
ओहो हो।
म चाहिँ यही भन्न चाहन्छु।
पक्कै पनि एकदम एकदम एकदम। सो धन्यवाद हजुरलाई। र यता हाम्रो भाइ पनि खटिरहेको छ, यता हाम्रो दाई पनि खटिरहनु भएको छ। धम्माधमी। यता हाम्रो दाईको नाम चाहिँ?
हजुर, मेरो धनबहादुर बराइली हो।
ए धनभाइ बराइली, झन्डै अध्यक्षज्यू सँगसँगै मिल्दो रहेछ, नजिक नजिक।
धन हामी मित हो नामले चाहिँ।
ए नाम पनि झन्झनै मिल्ने रहेछ अलिकति होइन, बराइली भएर मात्रै अलिक फरक भएछ।
हजुर, मिल्छ।
सो एकदम तपाईँ पनि यहाँ खटिरहनु भएको छ, कहिलेबाट हो, कहिलेबाट खट्नुभयो?
हजुर हजुर, म चाहिँ निकै भयो यहाँ तपाईँको 2 महिना जस्तो भयो खटेको।
ए 2 महिना है।
हजुर
ए तपाईँ 2 महिना भइसक्यो यो ढुङ्गे कला पार्कमा खट्नु भएको।
हजुर हजुर, यहीँ
ए तपाईँ चाहिँ के मिस्त्री?
मिस्त्री नै गर्छु।
ए आहा सबै है,
हाम्रो यो सबै हो।
हजुर,
तपाईँहरू त सबै मिस्त्री।
हजुर, हाम्रो एकदम
उहाँ हेड मिस्त्री।
हाम्रो यता अध्यक्षज्यू चाहिँ हेड हो।
हजुर,
ओहो हो है, सिधा हुन्छ।
उहाँले हुन्छ भनेपछि बाङ्गो पनि सिधै भइहाल्छ।
है, ओ my God.
झन् बाङ्गो पनि सिधा।
अध्यक्षज्यू अब तपाईँ हेड मिस्त्री हुनुहुँदो रहेछ, अब बाङ्गोलाई पनि सिधा हुन्छ भने चाहिँ सिधै बन्दो रहेछ भने
हजुर,
सकभर म बाङ्गोलाई सिधा भन्दै भन्दिनँ।
चाहिँ त अलिकति खराब आयो त, यहाँ त कुरा त गहिरो छ त हौ।
यो नियम सम्मतै गर्नुपर्छ, प्राविधिकको सल्लाह अनुसारै गरिरहेको छु।
ए नियमसम्म चाहिँ हजुर हजुर हो हो।
अब यो हाम्रो यो हाँसी मजा रमाइलोको लागि।
सो एकदमै र हाँसी मजाको होइन, एकदम जे होस् अध्यक्षज्यू एकदमै धेरै खट्नुहुन्छ, विशेष गरी अहिले खट्ने भनेको नि धरानमा जनताको लागि र
जति नजिक आयो मान्छे पुगिँदैन।
देशको विकासको लागि भनेको चाहिँ खट्ने भनेको मेयर हर्क साम्पाङ राईज्यू 1 नम्बरमा र 2 नम्बरमा हाम्रो धरान 4का अध्यक्ष धनबहादुर राईज्यू पर्नुहुन्छ।
के चाल
उहाँहरू हेर्नुहोस् त यसरी खट्नुहुन्छ, ओ my God है, यो खुसी लाग्छ यसरी खटेको देख्दाखेरि।
मान्छे त।
र हेर्नुहोस् अब हेर्दा हेर्दा यो चाहिँ अब ढलाइ हुँदैछ। अनि यो चाहिँ विशेष गरी चौतारा रहेछ। मलाई चाहिँ अघि थाहा थिएन, अध्यक्षज्यूले भनेपछि नै थाहा भयो। अब अध्यक्षज्यूसँग हामी कुराकानी पनि गर्ने नै छौँ। यो कसको साथ सहयोगमा बन्दैछ र कस्तो खालको बन्दैछ भन्ने विषयमा चाहिँ हामी एकछिनमा कुराकानी गर्नेछौँ। अहिले काम भइरहेको छ, काम हुँदै गर्दा अब अलिकति डिस्टर्ब गर्नु मिल्दैन। र अध्यक्ष ल ल तल्लो साइडमा चाहिँ यस्तो रहेछ। यो साइडमा चाहिँ बाटो निकै छोड्नु भएको छ, स्पेस पनि छोड्नु भएको रहेछ। यो यति छोडेपछि चाहिँ डर हुँदैन। ल हेर्दा हेर्दै नै लाग्नु भएको छ। अध्यक्षज्यूले चाहिँ दररोज श्रम गरिरहनु भएको छ। अध्यक्षज्यू हातमा पन्जा लाउनु भएको भएदेखि राम्रो हुने थियो।
आज बिर्सेछु, आज मैले बिर्सेछु।
ए
नगरपालिका गएको थिएँ,
अह
लाउने नै गरेको यो पनि।
ओहो हजुर, भनेपछि आज बिर्सिनु भयो?
आज चाहिँ आमाले दिनुभएको पन्जा नै लगाएको।
ए भनेपछि है ओरिजिनल। आहा, खुसीको कुरो।
एक दिन त सन्चो नि भयो।
ओहो ल यो चाहिँ सोलिङ गरेको ढुङ्गा बराबर रहेछ।
फेरि भइहाल्छ काम
ल अब चाहिँ म सर
भन फेरि भएर बाहिर निस्केर कुटेको भए चाहिँ हुन्थ्यो फेरि।
यो साइडमा गएँ। ओ my God. ल म चाहिँ यो पछाडिको साइडमा आइरहेको चाहिँ। पछाडिको साइड चाहिँ अहिले यस्तो छ नि त, पछि कस्तो हुन्छ त्यो पनि अब हजुरहरूलाई जानकारी दिनुपर्ने हुन्छ नि, आफूले पनि जानकारी लिनुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले गर्दा पनि म यो पछाडिको साइडमा पनि आइसकेको छु। यस्तो गजबको यहाँसम्म चाहिँ सेटिङ गरेर पनि यो चाहिँ काम सकेर चाहिँ यो खोलिसक्नु भएको छ यहाँसम्म चाहिँ। यता चाहिँ अब खोल्नु बाँकी रहेछ। र यो चाहिँ हिजो ढलाइ गर्नुभएको रहेछ। अनि हिजो र आज त अब सक्नु लाग्नु भएको छ। भोलि चाहिँ सकिने रहेछ ढलाइ चाहिँ। ल म अब फेरि यतारी आएँ। ओहो सक्यो
सकियो। हजुर, छुट्टी हो छुट्टी, 7 बजेसम्म कहीँ
आजलाई छुट्टी अब हो? आजै काम छ? ए अब चाहिँ के काम गर्नु फेरि?
ढुङ्गा लाउने।
हजुर ए फेरि गर्नु नि? ओहो भनेपछि यो यति ढलाइ चाहिँ आजै सक्ने हो?
ढुङ्गा त्यो कसरी ढुङ्गा?
ओहो ल अब छुट्टी होला भने त फेरि पो काम हुने रे। ओ my God. ए यता अब रहेछ नि त। भनेपछि 7 बजीसम्म काम गर्ने के हो आज तपाईँहरू?
6 बजेको।
खोइ अब कहिले 5 बजे हुन्छ।
6 बज्यो। ए भनेपछि काम हेरेर हुन्छ है।
ए यो अनि यो त के भयो? यो त सक्नै पर्छ
यता मसला पुगेन।
यो त।
ज्यू सेवा नमस्कार।
नमस्ते,
अब ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा छ।
एकदम सन्चै छु। अब सन्चो नभएको भए काम गरिँदैन थियो।
र आज अलिकति अध्यक्षज्यू कता कता अलिक रिसाइ रिसाइ जस्तो पनि देखिन्छ, किन कि थाकेर हो?
होइन, यस्तै हो, थाकेर थाकेर
अध्यक्षज्यूको यो स्माइल देखिएन भने चाहिँ रिसाएको हो कि जस्तो पनि देखिन्छ है, त्यही भएर भनेपछि थाकेर विशेष गरी होइन।
थाकेर।
अघि मैले देखिसकेको छु यति धेरै काम गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
र विशेष गरी चाहिँ यो के बन्दैछ, कसो बन्दैछ भन्ने थाहा भएन।
अब धेरैवटी
मलाई चाहिँ लाग्यो कि विशेष गरी यो चाहिँ अब के भन्छ बारबेर बन्दै हो कि फेरि बारबेरको लागि त यति मोटो ढलाइ त नहुनु पर्ने जस्तो पनि लाग्यो। र विशेष गरी पछि तपाईँले भन्नुभएपछि थाहा भयो विशेष गरी यो चौतारा बन्दो रहेछ।
चौतारा यो चाहिँ यो पार्कमा आउनेहरूलाई घाम लाग्दा पानी पर्दा ओतिने ठाउँ पनि, अनि यसो वेटिङ पनि, जस्तो अब कति त आएर घुमेर बसेर यहाँ बसेर के केहरू खाएर जान पनि सक्यो, त्यो खालको पनि हुन्छ।
कस्तो खालको चौतारा बन्दैछ अध्यक्षज्यू यति लामो यो? हजुर। ए ओहो हो, अह अह ए
अनि कुनै कुनै कार्यक्रमहरू गर्न पनि सकियो क्या, कार्यक्रम अनौपचारिक रूपमा कार्यक्रम पनि गर्न सक्यो नि त यहाँ बसेर।
ए भनेपछि यो
जस्तो हामी यो ढुङ्गे कला पार्कको उद्घाटन गर्ने बेलामा हाम्रा मूर्तिकारहरू र हाम्रा सम्माननीय मन्त्री यो के अरे यो जुन हाम्रो छ नि जति पनि राष्ट्रिय विभूति त्यो राष्ट्रको हिरोहरू, उहाँलाई छेउमा राखेर यहाँ बिचबाट कार्यक्रम सञ्चालन गर्न पनि सकियो।
हजुर हो।
यो मल्टिपर्पजको लागि पनि यो चाहिँ स्पोन्सर गर्नुभएको चाहिँ हाम्रो मोहन हुक्का चङमाङको आठ भाइ परिवारले गर्नुभएको छ, फ्यामिली दाजुभाइहरूले गर्नुभएको छ।
अह अह
अनि त्यसो हुनाले यो चाहिँ उहाँहरूले 80 फिट लामो, यो सम्भवतः मलाई लाग्छ नेपालको सबैभन्दा लामो चौतारा होला भन्ने लाग्छ मलाई, विश्रामलाई 80 फिट लामो छ होइन।
ए 80 फिट लम्बाइ। ओहो
अनि चौडा हाम्रो 6 फिट जति हुन्छ, मान्छे बस्नेदेखि लिएर सबै गर्दाखेरि हाम्रो 6 फिट जतिको हुन्छ।
हजुर। ए चौडाइ 6 फिट। अह
अनि यहाँ बिचमा चाहिँ एउटा यसो धुरी जस्तो बनाएर पछि कार्यक्रम गर्दाको टेबल पनि त्यहाँ राख्नुपर्छ कि भन्ने पनि भएको छ।
भनेपछि यो ए भनेपछि छाना शुद्धको यो बन्दैछ चौतारा।
छाना 3 लाखको फलाम छाना, अनि त्यो ढुङ्गा हामीले त्यहाँ चौतारामा लगाएको त्यो ढुङ्गा काठमाडौँदेखि ल्याउने 2-2.5 लाखको, अनि लेबर मिस्त्री चार्ज 80,000, अनि सिमेन्ट गिटी बालुवा रड यावत कुराहरूको चाहिँ गर्दाखेरि सबै गरेर 7 लाखको एस्टिमेट मोटामोटी भएको छ।
ए अह काठमाडौँबाट।
त्यही आधारमा हामीले काम गर्दैछौँ।
ए 7 लाखको यो होइन मोटामोटी एस्टिमेट।
हजुर हजुर हजुर
र पहिलोचोटि नै अब यो पहिलो नमुनाकै रूपमा बन्दो रहेछ ढुङ्गे कला पार्कमा चौतारा यति लामो 80 फिटको।
हजुर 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 हजुर
ओहो भनेपछि त यो त खुसीको कुरो हो।
खुसी।
कहिलेबाट सुरु गर्नुभयो अध्यक्षज्यू?
यो हामीले भयो आज 6 दिन 7 दिनै भइसक्यो होला, तर पानीले के बिचमा डिस्टर्ब गर्छ, कहिले 4 घन्टा कहिले 5 घन्टा काम गर्नु परेकोले गर्दा कहिले चाहिँ हिजो चाहिँ राति 7 बजीसम्म गऱ्यौँ पानी रहिएर, आज चाहिँ फुल डे फेरि पानी परेन होइन, अब एकछिन पर्ने जस्तो गऱ्यौँ, त्यति गऱ्यो।
ओहो पानी परेन।
त्यसो हुनाले यो काम गर्न अब बर्खा हो, पानी पर्छ, पानी परेन भने अन्न उत्पादन गर्न पनि सकिँदैन, तर पनि काम चाहिँ हामी कन्टिन्यू गरिरहेछौँ।
अह अह
अब यहाँ लेबर मिस्त्री हामी सबैजना खटिरहेछौँ 9-10 जनाको ग्रुपमा।
अह
अब यहाँ चाहिँ आउँदाखेरि चाहिँ हिजो पनि मोहन मामाको जेठा दाई बमबहादुर मामाले 3000 दिनुभयो, अनि मोहन मामाले 2000 नास्ता खानु छ यो ढलाइमा भनेर दिनुभयो।
ए ए अँ
त्यसैले चिसो खाँदै यसो चाउचाउहरू खाँदै हामीले काम गर्दैछौँ।
अह
अनि चिसो चाहिँ अब बिहान बेलुकै खाइरहेछौँ, गर्मी पनि छ होइन, त्यो हिसाबले गर्दा एकदम राम्रो छ।
हो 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 एकदम। ए भनेपछि जो 700 खाजाको पानीको लागि पनि दिइरहनु भएको छ।
हजुर हजुर
र विशेष गरी अब यो चौडाइ चाहिँ 6 फिटको भन्नुभयो होइन? 6 फिटको लम्बाइ 80।
तर यो यति मात्रै हुन्छ, अब तल चाहिँ पेटी मात्रै आउँछ, मुनि चाहिँ पेटी मात्रै आउँछ।
ए ए पेटी आउँछ।
यो मान्छे बस्ने हो, यो चाहिँ उँभो उठ्छ मान्छेको अढाई भयो।
अह हजुर। ए 2.5 लाख नै।
अनि उहाँहरूले चाहिँ प्रत्येकमा सिलाङ सागमा राख्छ अरे
ए प्रत्येक यो टाउकोमा।
टाउकोमा 8 भाइको, अनि उतापट्टि बहिनीहरूको यतापट्टि बहिनीहरूको सिलाङसागमा राख्छ, अनि बिचमा चाहिँ आमा र बुवाको फोटो के के राख्नुहुन्छ उहाँहरूले।
ए अह अह भनेपछि एउटै फ्यामिलीको यो एउटा चौतारा बन्दैछ 80 फिट लम्बाइको।
फ्यामिलीको हो हो हो।
ओहो हो यो त एकदम खुसीको कुरा हो र पहिलो नमुनाकै रूपमा निर्माण हुँदैछ।
यो चाहिँ विशेष धन्यवाद हाम्रो के अरे भैरव सरलाई, उहाँले मोहन सरलाई यहाँ चुम्लुङमा जोडाउनु भयो। त्यस पछाडि उहाँले चाहिँ के अरे फालुनन्द र श्रीजङ्गाको पनि बनाउनु भयो। त्यस पछाडि स्पोन्सर ल्याउनु भयो, अनि त्यसै गरी एन्जेला तुम्बाङको पनि स्पोन्सर ल्याउनु भयो।
हो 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 अह
त्यस्तै गरेर यो पनि गर्नुभयो। र अझै पनि तपाईँहरूको शौचालय के हो, कति पर्छ त्यो हिसाब गर्दै गर्नु, यहाँ मान्छे खोज्नु पर्नेछ भन्दै हुनुहुन्थ्यो, उहाँले अझै पनि ल्याउनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ क्या।
ए अह अह है।
त्यस्तो छ। उहाँहरूले अत्यन्त मनकारी व्यक्तित्वहरूसँग रोजन सर र भैरव सरहरूले यो ढुङ्गे कला पार्कमा जोडाउनु भएको छ, जोड्नु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु। र विशेष गरी मिडियाकर्मी साथीहरूले जसले जोडाएर मात्रै भएन, कामको प्रचार प्रसार सामाजिक सञ्जालमा अपडेट गरिदिनु भएकोले गर्दा पनि यो भइरहेछ, त्यसको लागि धन्यवाद।
अह एकदमै। सो धेरै धेरै धन्यवाद हजुरलाई पनि। र विशेष गरी अब यो भयो खुसीको कुरा, एउटा चौतारा बन्दैछ। यो बाहेक अध्यक्षज्यू के बन्दैछ?
एउटा गेट दानाबारीको कान्छामान राईज्यूले यहाँ गेट बनाउँदै हुनुहुन्छ प्रवेशद्वार होइन। त्यस पछाडि एउटालाई जिम्मा शौचालय दिनुपर्नेछ, त्यस पछाडि त्यहाँ क्यान्टिन र तपाईँको टिकट काउन्टर दिनुपर्नेछ।
ए
अनि उता चुम्लुङले त जिम्मा लिएको छँदैछ, आयु गोर्खा तिनै तहका लाउरेहरूले जिम्मा लिएको छँदैछ, यायुखाले पनि लिएको छँदैछ होइन।
हो हो अह
यावत कुराले गर्दा हामी सम्पन्न गर्दैछौँ भन्ने कुरा हो।
र विशेष गरी अब यो चौतारालाई चाहिँ प्लस यहाँ बारबेरको पनि काम गरे जस्तो पो देखियो त है।
हो होइन, बारबेर भन्दा पनि यो चाहिँ विशेष अब यो चाहिँ दुईपट्टि बस्ने बनाउने कि भन्ने थियो, तर यतापट्टि चाहिँ अलिकति रिक्सली ठाउँ छ नि त, मान्छे बङ्गै लडिगयो भने भन्ने हिसाबले गर्दाखेरि हामीले यता मात्रै फर्कायौँ।
अहो ए ए अह हो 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 अलिक हो हो ओहो कसले रिक्स लिने? ए
यसले चाहिँ अब यता रुखहरू पनि छैन होइन, अनि अब उति नै यसो शीतलमा ताप्नेलाई त त्यहाँ पनि हुन्छ, तर पानीमा त हुँदैन भनेर यहाँ हामीले बनाएको छौँ।
छैन। ओहो अह
अब त्यहाँबाट हाम्रो प्रवेशद्वार हुने हुनाले अब त्यहाँबाट प्रवेश गर्छन्, टिकट काट्छन्, अनि आएर यता बसे पनि बस्छन्, शौचालय जाँदा पनि भयो, धारामा त्यहाँ मुखहरू धुँदा पनि भयो, त्यस पछाडि अनि घुम्दा पनि भयो भन्ने हिसाबले।
ए अह ए भनेपछि शौचालय चाहिँ यही अगाडि बन्ने हो?
यो नोकमा यो बाँसको छेउछाउमा सेप्टिक ट्याङ्क खनिन्छ, बस्ने ठाउँ अलि यता बनाइन्छ।
ए हजुर हजुर। ए अह र थप अब यसरी बन्दैछ।
हजुर
अनि यसको यो अब अगाडि स्पेस चाहिँ कतिसम्मको बन्छ यो चौताराको?
चौतारा। हजुर
हजुर भुइँ स्पेस।
टिप्दै लाउँछ मिस्त्री।
स्पेस अब यो दुई फिटको छ, समथिङ 4 फिट यता आउँछ स्पेस।
हजुर छाना। ए 4 फिट आउँछ। छाना चाहिँ टिनकै लाइन्छ?
टिनको छाना लाइन, अर्को विकल्प छैन।
अह
अब फाइबर पनि त्यति राम्रो लाग्दैन, यसो हामीले सहमति गऱ्यौँ, अब हरियो कलरबाट टिनै लाउनुपर्छ भन्ने सोच भएको छ, त्यसैको स्पिड भएको छ।
आहा ए ए हरियो कलरको। ए भनेपछि 7 लाखको एस्टिमेटमा यो काम बन्दैछ।
हजुर हजुर
र कतिजना हुनुहुन्छ यहाँ काम गर्नेहरू?
हामी 10 जना जति छौँ सबै गरेर, अनि अब 10 जना हामी खटेको आज झन्डै एक हप्ता क्रस गरिसक्यो, तर पानी बर्खा के केले गर्दा कहिले चाहिँ 1-2 घन्टा ढिलो, कहिले चाहिँ 1-2 घन्टा बढी गरेर खटिरहेछौँ।
ओहो अह अह
उहाँहरूलाई पनि मैले भनेको छु, यो चाहिँ पैसाको लागि कामको लागि मात्रै होइन, यो श्रम पनि हो। यो हामीलाई कहाँको कहाँको मान्छेले यत्रो स्पोन्सर गर्छ भने हामीले पनि त हाम्रो दायित्व हुनुपर्छ, हाम्रो भूमिका निर्वाह हुनुपर्छ भनेर उहाँहरूलाई भनेपछि हुन्छ गरौँ भनेर उहाँहरू पनि खटिरहनु भएको छ होइन।
ओहो ए ए ए भनेपछि
अब त्यसको लागि चाहिँ उहाँहरूलाई पनि धन्यवाद। सबै खैरेनीटारवासीहरूको मन पनि त्यस्तो रहोस् होस् भन्ने पनि चाहन्छु।
ओहो
र सम्पूर्ण मिडियाकर्मी साथीहरूले जसले चाहिँ सामाजिक सञ्जालमा अपडेट गरिरहनु भएको छ, अत्यन्तै धेरै धन्यवाद भन्न पनि चाहेँ।
पक्कै। र विशेष गरी अब उहाँ हाम्रो दिदीबहिनीले अब होइन श्रम पनि गरिरहनु भएको छ, 50% श्रम 50% चाहिँ अब आफ्नो पेटको लागि पनि गर्नै पर्यो होइन, त्यो भएको हुनाले 46।
हजुर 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 40-60 भनौँ न, 40-60।
सो एकदमै खुसीको कुरा हो। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। यो ढुङ्गे कला पार्क निर्माण हुनुमा ठुलो भूमिका खैरेनी निवासीको छ।
हजुर म त डाइरेक्सन गर्ने मात्रै के खट्ने भन्नु, तर तपाईँहरूले खट्छ गर्छ भनिदिनुहुन्छ, अनि म
बाबु ठुलो पेन्सिल
ए ए ए भनेपछि फुर्किनु भयो है।
फुर्किएको मात्रै हो, खासै धेरै त्यस्तो काम त कहाँ गरेको छु र।
फेरि हाम्रो धरान 4का अध्यक्ष धनबहादुर राईज्यू फेरि अलिक फुर्किने हुनुहुन्छ नि त है, प्रायः फुर्किने हुनुहुन्छ
मलाई चाहिँ फुर्काइदियो भने म फुर्किजाने मान्छे।
है, फुरुक्कै भएर काम फेरि दह्रै गर्नु हुँदो रहेछ नि त फुर्काएपछि त।
हजुर हजुर अलिअलि अलिअलि गर्छु, त्यस्तो खासै छैन। मेरो बुवाले पनि पहिला सानोमा फुर्काइ फुर्काइ काम लाउनुहुन्थ्यो कि, त्यो भएर पनि होला हौ।
ए ए ए हजुर हजुर बाउपट्टि जानुभयो।
हजुर हजुर
र एकदमै खुसी लाग्यो होइन, एकदमै राम्रो कुरो होइन, काम गर्नुपर्छ र तपाईँहरू एकदम काम गर्नुहुन्छ। र अहिले काम गर्ने भनेको नि अब देश र जनताको विकासको लागि धरानमा भनेको नि दुई व्यक्ति हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, अरूको नाम लिएन भनेर नरिसाउनु होला। दुई व्यक्ति भने चाहिँ अब मेरो हरको साम्पाङ राईज्यू भयो र त्यसै गरी धरान 4का अध्यक्ष धनबहादुर राईज्यू हजुर हुनुहुन्छ। एकदमै यसरी खट्ने चाहिँ क्या, प्राय अरू यसरी खटे देखिँदैन।
धन्यवाद छ तपाईँहरूको हेर्ने आँखा र बुझ्ने मनलाई धन्यवाद। तपाईँहरूले हेरेर बुझ्नुभयो, धन्यवाद तपाईँहरूलाई त्यसको लागि।
ओहो
अब अरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरिरहेको होला, गर्दैछन्, तर अब मिडियाकर्मी साथीहरूले अब त्यसलाई चाहिँ क्याच नगरेको होला भन्ने लाग्छ मलाई, किनभने उहाँहरू पनि त्यतिकै जनप्रतिनिधि भएको छैन होइन, उहाँहरू पनि त्यतिकै।
गरिरहनु भएको छ। हो हो ओहो ओहो जस्तै मैले भन्नु खोजेको यसरी चाहिँ अब यो ढुङ्गो माटोमा चाहिँ होइन, ढुङ्गो माटोमा चाहिँ उहाँहरूले त उहाँहरूको काम गरिरहनु भएको छ होइन, आफ्नो आफ्नो ओडामा उहाँहरूले पनि धेरैभन्दा धेरै काम गरिरहनु भएको छ।
हजुर
हो हजुरले भने जस्तै हामीले होइन उहाँहरूले क्याप्चर नगरेको होला होइन, उहाँहरूको कामहरू हामीले देखाउन सक्यौँ होला, तर तापनि यसरी चाहिँ यो ढुङ्गा माटोमा चाहिँ यसरी काम गर्नु उहाँहरूले अलिक नसक्नु नै हुन्छ होला जस्तो लाग्छ।
स्वास्थ्यको कारणले पनि, स्वास्थ्यको कारणले।
हो त्यो भएको हुनाले गर्दाखेरि तपाईँ चाहिँ अब फुर्के परिहाल्नु भयो होइन, बाबाले फुर्काउनु हुन्थ्यो त्यही भएर पनि भन्नुभयो, त्यही भएर पनि तपाईँ धेरै काम गर्नुहुन्छ। अब मेरो ज्यूको त के कुरा गर्नु होइन, उहाँ त अब श्रमपितै भइहाल्यो होइन, उहाँले नि अब बाटो देखाउनु भएको छ यो होइन, यसरी गर्नुपर्छ भनेर होइन, र तपाईँहरू पनि उहीँबाट त होइन सिक्नु भएर यसरी गर्नुहुँदैछ।
बोतलहरू है दिदी, बोतलहरू सबै।
र एकदमै तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद, बधाई छ। यसरी नै अझै काम गरेर अगाडि बढ्नु होला पनि भन्न चाहन्छु। र विशेष गरी यो ढुङ्गे कला पार्कमा अरू मूर्तिहरू चाहिँ के के बन्दैछ अध्यक्षज्यू, के सक्यो?
अब सकिएको मूर्ति चाहिँ बनेर सकिएको थुप्रैले भन्न चाहिँ भन्ने हुन्छ, तर पनि अब स्पेस छैन, अब स्पेस पनि हुनु पर्यो।
हजुर। आहा
अब ढुङ्गा पनि सिद्धियो अब यो एरियामा होइन, टाढाबाट ढुङ्गा फेरि बोकेर ल्याउन एकदमै गाह्रो हुनेछ, न टिप्परमा लाउन नमिल्ने, ट्र्याक्टरमा लाउन नमिल्ने, जेसिबीले त्यो चेपेर ल्याउँदाखेरि पोसिबल पनि नहुँदो रहेछ।
आहा ए ए ए ओहो गाह्रो गाह्रो गाह्रो। ओहो ओहो
त्यो हिसाबले गर्दा ठिकै छ। अब यहाँको चाहिँ प्याकेज सकिएको छ, पछि कहीँ कतै तपाईँ हामीले गर्ने भयौँ र त्यहाँ चाहिँ तपाईँहरूको थिम मिल्यो भने सोचाइ मिल्यो भने अब त्यहाँ गर्नुपर्छ। र यो चाहिँ जे जति हामीले बनाएको छौँ त्यो प्रतिनिधिमूलक मात्रै हो। यो नै सम्पूर्ण नेपालको राष्ट्रभरिको नै हिरोहरूको हो मूर्ति फोटो भन्ने कुरो चाहिँ होइन।
होइन।
यो चाहिँ एउटा प्रतिनिधिमूलक हिसाबले हामीले एउटा यसो पनि गर्दा हुन्थ्यो कि भन्ने हिसाबले हाम्रो एउटा सल्लाह, हाम्रो चाहिँ एउटा सोचलाई मात्रै यहाँ के अरे देखाएको छौँ, सोचलाई मात्रै यहाँ चाहिँ ल्याएको छौँ हामीले। यो मात्रै चाहिँ जस्तो फुटबल खेल्ने मान्छेहरू यो तिनैजना महिला रेखा साम्बा र के अरे प्रीति राई मात्रै हो त होइन नि त। उहाँहरूको समग्र फुटबल कर्मी यो हिजोदेखि आजसम्मको जति पनि योगदान दिए उहाँहरूको प्रतिनिधि पात्र हो होइन।
धेरै हुनुहुन्छ।
क्रिकेटहरू यति मात्रै चारजना मात्रै हो त होइन नि त, ती सम्पूर्ण क्रिकेट खेलाडीका टिमहरू हिजोदेखि आजसम्मको उहाँहरूको प्रतिनिधि पात्र हो।
हजुर।
अनि क्रिकेटर अब किपरहरू त्यस्तै, यो दुनियाँ सबै किसिमको चाहिँ एउटा प्रतिनिधिमूलक तरिकाले हामीले गरेका छौँ। त्यसको लागि चाहिँ अब यहाँले यसरी बुझिदिनु अनुरोध गर्छौँ हामी। धन्यवाद।
हामीले यहाँ यो ढुङ्गे कला पार्कमा चाहिँ हाम्रो इच्छा थियो यहाँ मूर्तिहरू बनाउने हाम्रो चाहनामा भन्ने उहाँहरूलाई चाहिँ होइन यसरी चाहिँ बुझिदिनु पर्यो।
हो, बुझिदिनु पऱ्यो।
अह अह अब ठाउँ छैन।
अब यहाँ चाहिँ यस्तो भन्दा पनि गरेन, त्यस्तो भन्दा पनि गरेन, मामा पनि आउनुभयो।
अह
यो मामा आज आउनु भएको थिएन, आज आइपुग्नु भयो।
ए
जहिले पनि दिनमा दुईचोटि तिनचोटि आइपुग्नुहुन्छ मामा।
ए मामा, मामा भन्नाले को मामा?
यहाँ मोहन हुकोसँग यो स्पोन्सर गर्नु आइरहनु भएको छ, उहाँले अब यो हेर्नुहुन्छ, अब खुसी पनि हुनुहुन्छ होला।
ए मन मामा, हजुर। अह ए अह पक्कै पनि एकदमै अब यति राम्रो बन्दैछ पहिलो नमुनाकै रूपमा।
हामी यसरी गर्छौँ। हजुर
यो कन्सेप्ट उहाँकै हो या तपाईँको?
होइन, अब मैले चाहिँ उहाँलाई अस्ति त्यो के अरे फाल्गुनन्द र श्रीजङ्गाको मूर्ति हेर्नु आउँदा अनि त्यो एन्जेला तुम्बाफेको मूर्ति हेर्नु आउँदा मामा यहाँ अब सबै हुँदै गयो, हुँदै पनि छ, गरिदिन्छु पनि भन्दै थियो, तर यहाँ हामीले सोचेको नसोचेको अति आवश्यक कुरा चाहिँ यो छ है मामा। यहाँ मान्छेहरू पानी आउँछन्, पानी पर्छ त्यतिखेर ओतिने, अनि के अरे पानी घाम लाग्छ, त्यसो भएर यसो शीतल खाने मान्छे पनि आवश्यक छ है भनेर भन्दाखेरि चाहिँ अब त्यतिखेर त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो एक दुई दिन विचार गर्नु है, कति लाग्छ के लाग्छ हेर्नुपर्छ है भन्नुभएको थियो।
हो हो हो। घाम लाग्दा ओत लाग्ने। हजुर। ए
भरे त उहाँहरूको परिवारबाटै गर्नुभयो।
आहा अह अह आहा एकदमै खुसीको कुरो हो।
अनि त्यो भएर उहाँलाई धन्यवाद भन्न पनि चाहन्छु। हजुर
उहाँ आउनुहुँदैछ सायद होला, आइसक्नु भएको छ। र विशेष गरी एकदमै धेरै धेरै बधाई छ हाम्रो सरलाई होइन, यति मजाको पहिलोचोटि यति ठुलो बनाउनु भएको छ।
हजुर, म एकैछिन के
सो हजुरलाई पनि धन्यवाद अध्यक्षज्यू।
धन्यवाद। हजुर धन्यवाद। ल
र अहिले चाहिँ हाम्रो
तपाईँहरूलाई डिस्टर्ब गरिदियो होला।
सर आउनुभएको छ।
भोलि 7:30मा मेरोमा जम्मा हुने अनि जाने।
त्यो
त्यसरी त्यो उँभोमा ठाडो, हजुर, त्यो तिनै तिन भागको
ठाडो र ए ल भैरवसँग जानु
ए
उहाँहरू आउनुहुन्छ होला।
तपाईँकै गाडीमा जानुपर्छ होला,
सर नमस्कार।
होइन, यो त जाँदैन, अर्कै त्यो।
अर्को गाडीमा
यहाँ ढुङ्गे कला पार्कमा चाहिँ यति राम्रो बन्दो रहेछ होइन,
हजुर, यो बनिँदैछ बहिनी।
विशेष गरी यति ठुलो चौतारा बन्दो रहेछ पहिलोचोटि।
हजुर, यो चौतारा पनि हामीले हाम्रै परिवारले बनाउन लागेको जो।
त्यही त तपाईँहरूकै परिवारले बनाउनु हुँदो रहेछ।
हजुर,
यो खुसीको कुरा, पहिलोचोटि होला यति ठुलो बन्दैछ।
पहिलोचोटि सायद यो यति लामो चौतारा अरूमा चाहिँ बनेको छैन।
तपाईँलाई चखाउनु
होइन होइन होइन, चाहिँ भयो हजुर भनेर।
ए भनेपछि यसो यहाँ घुम्न आउनेहरूलाई चाहिँ पानीले भिज्छ भनेर चाहिँ होइन, पानीले नभिजोस् भनेर चाहिँ तपाईँहरूको परिवारले बनाउनु हुँदो रहेछ।
हजुर, पानीले भिज्छ भनेर, नभिजोस् भनेर। हजुर, ज्यू ज्यू।
विशेष गरी अब ठुलो लगानीमा र एकदमै लम्बाइ पनि लामो 80, हजुर 80 फिट र चौडाइ रहेछ 6।
हजुर, लम्बाइ पनि लाइकली 80कै उसमा गरेको थियो। हजुर, छ। हजुर हजुर
अह भनेपछि यो कन्सेप्ट एकदम राम्रो ल्याउनु भएछ, के खुसी लाग्यो।
हजुर हजुर।
बिजी हुनुहुन्छ होला सर?
बिजी हुन्छ हुन्छ भने ल, धन्यवाद।
हस् हस् हस्, हामी नेक्स्ट टाइममा कुरा गर्नेछौँ। हस् सर, हस् हस् हस्। र दर्शक अहिले चाहिँ हाम्रो सर बिजी हुनुहुन्छ, सरसँग कुराकानी भयो। सो दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो ल्याउँदै अर्को भिडियोमा भेट्नेछु भन्दै अब चाहिँ हामी सेलरोटी खानु लागेको छौँ। यो चाहिँ विशेष गरी यो सेलरोटी चाहिँ कसले ल्याउनु भएको? अन्तिममा चाहिँ अब यति मिठो खानु हुँदो रहेछ, अनि पो श्रम गर्नु सबैजना आउनु हुँदो रहेछ। हाम्रो अध्यक्षज्यू झन् धेरै श्रम गर्नु हुँदो रहेछ।
मेरो फोन छ
कसको स्पोन्सर हो यो रोटी चाहिँ?
हो, कसले लिएको ब्याङ्कले खाइन्छ।
सो धन्यवाद हजुरहरूलाई। र म पनि अब खानेवाला छु है। यहाँ हाम्रो अध्यक्षज्यूले दिनुभएको अब खानु पऱ्यो नि होइन। सो एकदमै।
ओ मामा।